दर्शकवृन्द, यो ठाउँलाई हेर्नुहोस् त। 2045 सालमा राजा वीरेन्द्र, 2045 सालमा तत्कालीन श्री 5 राजा बिरेन्द्रले पाइला टेकेको ठाउँ हो यो। दर्शकवृन्द, रोल्पाको होलेरी बजार नजिकै सेवा केन्द्र भन्ने यो स्थानमा त्यति बेलाका तत्कालीन श्री 5 राजा वीरेन्द्र यहाँ आउनुभएको थियो रे। र त्यति बेला राजा वीरेन्द्र आएर के कारणले राजा वीरेन्द्र यो आउनुभएको थियो रे? र त्यति बेला राजा वीरेन्द्र आएर के कारणले राजा वीरेन्द्र यो स्थानमा आउनुभएको थियो र यहाँ आएर के के भन्नुभयो त, यो विषयमा कुराकानी गर्नको निम्ति मसँग होलेरीका स्थानीय अगुवा, समाजसेवी एवं बुद्धिजीवी दीर्घराज खड्का हुनुहुन्छ र उहाँसँग अब बाँकी कुराकानी। छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
त्यो बेला कति सालतिर यहाँ चाहिँ राजा वीरेन्द्र आउनुभएको यही स्थानमा अरे है?
होलेरीमा रहेको यो सेवा केन्द्र स्थित अफिसहरूमा रोल्पा जिल्लाको सदरमुकामको भ्रमणको सिलसिलामा राजा वीरेन्द्र 45 साल गते ठ्याक्कै बिर्सेँ, माघको 2-3 गते जस्तो लाग्छ यहाँ सवारी भएको थियो।
हजुर, अनि त्यो बेला राजा यहाँ आएर चाहिँ के भन्नुभएको थियो? तपाईँ पनि आउनुभएको थियो कार्यक्रममा त्यो समयमा?
त्यस बेलाको कार्यक्रममा हामीहरू त म शिक्षकको नाताले हामीहरूको त अनिवार्य उपस्थिति रहन्थेन, विद्यार्थी थिएँ, शिक्षक थिएँ।
ए, त्यो बेला शिक्षक हुनुहुन्थ्यो तपाईँ?
यो क्षेत्रगत निरीक्षणको क्रममा राजा सुर्खेत सवारी भएको थियो र रोल्पाको सदरमुकाम जाने क्रममा यहाँको तरकारी क्षेत्र रहेको हुनाले यो ठाउँलाई निरीक्षण गर्नका लागि यहाँका जनप्रतिनिधिहरू, यहाँका अगुवाहरू, यहाँका समाजसेवीहरूले बिन्तीपत्र राखेर यहाँ केही समयको लागि राजालाई यहाँ निरीक्षणका लागि
अनि त्यो बेला राजा यहाँ आइसकेपछि कस्तो थियो यहाँका जनमास होइन? राजा हेर्ने चासो हुन्थ्यो होला नि त त्यो बेला, किनभने राजा अब बिरलै मात्रै हिँड्ने यस्ता ठाउँहरूमा सबै ठाउँहरूमा पुग्नु भएन होला होइन? यहाँ आउनु भयो, राजा यहाँ आउनुभएको बेला कतिको चाहिँ जनमास थियो राजालाई चाहिँ स्वागत गर्न अथवा हेर्न आउने अरूको?
अब त्यो बेला पञ्चायतकाल भएको हुनाले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने त नारै थियो। त्यस हिसाबले यस वरपरका छिमेकी गाविसका प्रतिनिधिहरू बाजागाजा लगायत स्थानीय झाँकी जुलुस लिएर यहाँ धेरै मान्छे जम्मा भएका थिए र राजा मलाई लाग्छ बढीमा 2 घन्टा 1.5-2 घन्टाको समय मात्र यहाँ अडेका थिए र त्यस समयमा चार्ट मार्फत यस क्षेत्रको विकास निर्माणका कुराहरूलाई निरीक्षण गरेर राजा यहाँबाट
चार्ट भनेको कस्तो, अलिकति सबैले बुझ्ने भाषामा भनिदिनुहोस् न आम दर्शकहरूले।
फ्लिप चार्ट स्ट्यान्डमा एउटा ठुलो कागजमा राखेर त्यसमा देखाइएको प्रगतिका विवरण, प्रगति विवरण भनौँ एक किसिमले, ती फ्लिप चार्टबाट यस क्षेत्रको विकास निर्माणका सम्पूर्ण कुराहरूलाई राजालाई अवगत गराइएको थियो।
ए, तालिका अनुसार विवरणहरू बनाइएको हुन्थ्यो है। ए, अनि त्यसपछि राजा यहाँ आउँदाखेरि हेलिकप्टर मार्फत आउनु भएको थियो अरे?
हेलिकप्टरबाटै हो, सुर्खेतबाट यहाँ हेलिकप्टर।
अनि को को आउनु भएको थियो? राजाको परिवार सबै आउनु भएको थियो अथवा राजा वीरेन्द्र मात्रै आउनु भएको थियो त्यो बेला?
त्यो बेला मैले थाहा पाएअनुसार राजा वीरेन्द्र मात्रै र अब सुरक्षा निकायका दलबलहरू त हुने नै भए, राजा वीरेन्द्र मात्रै आएको थाहा छ मलाई।
हजुर, अनि राजा आइसकेपछि यो ठाउँको होइन अलिकति विकासका, अघि तपाईँले भन्नुभयो चार्ट मार्फत राजालाई चाहिँ देखाइयो होइन, यहाँका चाहिँ समस्याहरूका बारेमा पनि देखाइयो होला त्यो बेला। अनि पछि उहाँ चाहिँ यहाँ आएर फर्केर गइसकेपछि कतिको चाहिँ विकास भयो यो ठाउँमा चाहिँ, उहाँले कतिको पछि चाहिँ बजेटहरू दिने विकासको लागि के के भयो त?
राजाले निरीक्षण गरिसकेपछि निश्चित रूपले केही विकास निर्माणका कामहरूले केही अग्रगति त लिए, तर अब हाम्रो देशको के भन्छ विकासका गतिहरू ढिला सुस्ती हुने कारण कतिपय सुरुवात गरेका विकास निर्माणका कामहरू धेरै समय लागे, तर पहिलेको भन्दा केही प्रगति भएको बुझिन्छ।
हजुर, अलिकति तपाईँले सम्झन सक्नुहुन्छ कुन कुन क्षेत्रमा प्रगति भएको थियो? जस्तै राजा यहाँ आएर यहाँ आइसकेपछि होइन उहाँकोलाई चाहिँ यहाँको चाहिँ यस्तो क्षेत्रमा चाहिँ विकास गर्नुपर्नेछ भनेर देखाइसकेपछि यहाँका प्रधान पञ्चहरूले त्यति बेलाका के के क्षेत्रमा चाहिँ अलिक सुधार भयो त?
यसमा त मुख्यतया शिक्षाको लागि यस क्षेत्रका जनप्रतिनिधिहरूले शिक्षाका लागि माग गर्नुभएको थियो। त्यसको साथसाथै यातायात र यो क्षेत्र तरकारीको लागि पकेट क्षेत्र भएको हुनाले तर सबै शिक्षा र यो यातायातभन्दा यो तरकारी खेतीको लागि विशेष त्यसले अग्रगति लिएको चाहिँ देखिन्छ।
हजुर, ए, के लाग्छ त यहाँलाई अहिले पछिल्लो समय होइन यो ठाउँको विकासले तीव्रता लिइराखेको छ, अहिले त गाउँपालिका पनि यहीँ भइसक्यो होइन, त्यो बेला र यो बेलाको समयलाई तुलना गरेर करिब 30 वर्षको अब यहाँको शिक्षण यात्रा पनि करिब 38 वर्षको यहाँको शिक्षण यात्रा पश्चात अहिले यहाँ चाहिँ घर बस्नु भएको छ। अब के लाग्छ त्यो बेला र अहिलेको समयमा के भिन्नता पाउनुहुन्छ खास तपाईँले?
अब भनाइ त अब आम जनताको केही भएन केही भएन, देश बर्बाद भयो भन्ने भनाइ सुनिन्छ, तर त्यसो होइन। किन भन्दा त्यो बेलाको र अहिलेको तुलना गर्ने भने धेरै विकास भएको छ। जस्तो शिक्षाकै कुरा गर्ने हो भने अब एउटै गाविस गाउँपालिकामा अब गाविस तत्कालीन गाविसमा त्यसको जनसङ्ख्या र क्षेत्रको हिसाबले कतै दुईवटा मावि बनिसके। त्यसपछि प्राविहरू क्रमशः वडा वाइज र कतै कतै ठुलो वडा भएको ठाउँमा दुईवटा प्रावि समेत निर्माण भएका थिए। त्यस्तै गरेर यातायातको पनि धेरै विकास भइसकेको छ। त्यस लगायत यो कृषिमा पनि केही उन्नत ढङ्गबाट खेती गर्ने प्रविधिको सुरुवातले गर्दा राम्रो छ। तरकारी खेतीको लागि त विशेष गरेर यो हाम्रो चारवटा गाविस, तत्कालीन चारवटा गाविस दुबीडाँडा, दुब्रिङ, झेनाम, सखी यी तरकारी खेतीको लागि यसलाई पकेट क्षेत्र नै मानिएको छ।
हजुर हजुर। ए अनि जस्तै अब अलिकति राजा यहाँ आउनुभएको विषयमा नै केन्द्रित रहेर कुराकानी गरौँ, हामी अब अन्तिम अन्तिममा पनि छौँ। राजा यहाँ आइसकेपछि कस्तो थियो यहाँको वातावरण? यहाँ चाहिँ भाषण गर्ने खालको व्यवस्था थियो अथवा कस्तो सामान्य मौखिक छलफल भएको थियो, कस्तो थियो?
भाषण भएको होइन, अब यहाँ भएका सेवा केन्द्रमा स्थित अफिसहरू कार्यालयहरूलाई निरीक्षण गरियो र त्यसपछि मलाई लाग्छ कृषि कार्यालय थियो, कृषि कार्यालयको भवनमा गएर त्यहाँ केही समय बसेर यहाँको विकास निर्माणका र यहाँका गतिविधिहरूको बारेमा राजाले जानकारी लिएको